गुड मर्निङ दाजु, नमस्कार यहाँ सबैजना। आज पनि धेरै दिनपछि तपाईँलाई नयाँ भ्लगको सुरुवात गरेको छु। यहाँहरू सबैजना सन्चै छ होला, मलाई पनि सन्चै छ। अनि लामो समय भयो भ्लग नबनाएको, यसो बनाउन मन लाग्यो। अनि आज यसो रोडको पनि खिच्छौँ। काठमाडौँमा धेरै पछि रोडको भ्लग नबनाएको पनि धेरै भयो। त्यसपछि हल्का रोडको भ्लग पनि बनाउँछु। अनि स्कुलमा जान्छौँ, छोरीको स्कुलमा सानो प्रोग्राम छ छोरीको, त्यो छोरीको प्रोग्रामको हल्का क्लिप्सहरू तपाईँहरूलाई एड गर्दैछु, माया गरिदिनु होला। अब कुन्साङलाई रेडी गर्दैछु, लुगाहरू सबै लगाइसक्यो, रेडी छ। अनि त्यसपछि अब चाहिँ स्कुल जानुपर्छ कुन्साङ। अनि म यता काम पनि छ, प्रिन्ट पनि गर्दैछु है, डकुमेन्ट्सहरू प्रिन्ट गर्दैछु। यहाँ कपाल कस्तो नुहाइदिन्छु भनेको नुहाइदिनै पाएको छैन क्या हिजो आएर नि, हिजो पनि ढिलो आइपुग्यो, नुहाइदिएको छैन। अब बेलुका आएर नुहाइदिनुपर्छ। केटी मान्छेहरू कपाल कोरिदिनु साह्रै गाह्रो के, तर के गर्नु त, कोरिदिनै पर्यो। पुरा हाँस्छ होइन, किन हाँस्छ त कुन्साङ बिहान बिहान सधैँभरि ऊ यस्तो हेर्छ, उठेर यसो छैन कि यस्तो हेरेर बस्छ, अनि कमेडी कमेडी हेरेर बस्छ अनि हाँस्छ। रेडी भइसक्यो, अब एकछिनमा जाने, बस आउँछ, बसले कल गर्छ नि जाने। ल कुन्साङ बाई, भरे आउँछु है। आया, यस्तो ठाउँमा बसेर स्कुल जाँदैछ, तेन्जिङ जाँदैछ, तेन्जिङ आएको निको भइसक्यो अब। यता लास्ट लाइनमा बस्छ नि, लास्ट लाइन। अब भरे फेरि जानुपर्छ, म पनि जानुपर्छ, त्यही भएर बच्चाहरू चाहिँ गयो है। जहाँ पायो त्यहाँ रोक्छ अरे र। ठिक यसरी रोकेपछि सकेको नि साथी, गाह्रो हुन्छ यस्तो र, के गर्नु यार। काठमाडौँको बाटो त क्या सफा भएको छ, पानी परेको परेको गरेर होला। बाटो त्यस्तो राम्रो बनाएको छ है, पुरा सफा छ, क्लिन छ बाटोहरू नेपालको अहिले चाहिँ होइन, पहिला जस्तो छैन। अनि बाटोहरू सफा छ, हर्न अलिकति हर्न बढी बजाउँछ, अनि अलिकति कहिले काहीँ चाहिँ जाम हुन्छ ट्राफिक एरिया चाबहिल एरियामा, अरू सब ठिक छ। जम्मा कति कति रे 500 मिटर कति रे, क्या दामी बाटो बनाएको छ यहाँ चाहिँ। यो चक्रपथ पुग्नुभन्दा अगाडि क्या, भाटभटेनी पुग्नुभन्दा अगाडि यहाँदेखि चाहिँ बाटो दामी बनाएको छ क्या, यस्तो बनाएको छ है बाटो हेर्न। यस्तो बाटो बनाएको छ यहाँनिर, यति बाटो चाहिँ दामी बनाएको छ क्या, यति एरिया चाहिँ बवाल बनाएको छ। यसलाई विकास भएको मानिन्छ है नेपालको, बिस्तारै बिस्तारै हुँदैछ। अब यो पछि यहाँबाट चक्रपथको यो बाटो चाहिँ पुरै यस्तै ठुलो हुन्छ पछि पछि चाहिँ होइन, टाइम चाहिँ लाग्छ। अनि रोड क्रस गर्दा चाहिँ यहाँ जता पायो त्यहीँबाट क्रस गर्छ क्या, यो चाहिँ यहाँ नराम्रो भयो। खास यसो फ्लाइओभर जस्तो केही माथिबाट पुल सुल भयो हुन्थ्यो क्या मान्छेको लागि पनि, त्यो चाहिँ राम्रो हुन्थ्यो, त्यो छैन छ होइन। तर पनि ठिकै छ, दामी छ बाटो, बबालै भएको छ यहाँ चाहिँ। चक्रपथ चोकमा पुग्यो। यता पेट्रोल पम्प छ एउटा, यता रोक्नु पर्यो, रेड लाइट पर्यो। यहाँबाट कस्तो राम्रो देख्ने क्या त्यो माथिको पाखाकै भ्यू, ठ्याक्कै बुढानीलकण्ठको माथि पाखा नै कस्तो दामी देख्ने क्या, हरियाली, अनि माथिबाट टक्क कालो बादलले टक्क ढाकेको होइन, पाल टाँगे जस्तो, के टप्लिन लगाएको जस्तो के, सेतो टप्लिन लगाएको जस्तो।
तपाईँहरूलाई चाहिँ गाडी चलाउन रिस कति उठ्छ होइन? मलाई चाहिँ साह्रो रिस उठ्छ हो कहिलेकाहीँ त, किन हो किन हो, यताबाट पनि गाडी आउँछ, उताबाट पनि गाडी आउँछ, अनि त्यसपछि अब क्रस गर्छ, यस्तोबाट क्रसिङ गर्छ हेर्नु। अब यो दुईवटा लाइन खास क्रस गर्नु पर्ने, यस्तोबाट क्रस गर्छ, अनि यस्तोहरू चाहिँ रिस उठ्छ क्या। अब म मात्र रिसाएर हुँदैन होइन, रिसाएर कामै छैन है, रिस त उठ्छ नि, अब रिस उठेर के गर्नु त, कामै छैन। अनि चलाउनुपर्छ बिस्तारै राम्रोसँग, आफै चलाउने, रिसाउने, आफै हिँड्नुपर्छ फेरि। त्यही भएर ठिकै छ, अब यसै चलिरहेछ अहिलेसम्म। अनि त्यही भएर यस्तो यस्तो कुराहरूमा चाहिँ ठुलो इस्यु लिनु पनि हुँदैन, हल्का फुल्का छोयो भने पनि टेन्सन लिनु हुँदैन होइन। बनाउनु पऱ्यो भने इन्सुरेन्स छ, इन्सुरेन्स बनाइन्छ, अब हिजो टेन्सन छैन, झगडा गर्नु हुँदैन क्या। मेन कुरा ठोक्यो इन्सुरेन्स बनाइन्छ, टेन्सन छैन, झगडा गर्नै हुँदैन। यस्तो छ बाटो न। नजाऊ भने उसले ए यस्तोबाट छिर्नुपर्छ हौ बाटो यहाँ। ल स्कुलमा चाहिँ पुगियो है, टन्नै गाडीहरू आएको छ, थोरै थोरै गाडी आएको छ। त टाइम लाग्छ, 11 बजे 12 बजी चाहिँ छिर्नुपर्ने छ भित्र, 12:30 बजी भित्र छिर्छौँ भन्ने छ। छिटो आएर चाहिँ के फाइदा हुन्छ भने पार्किङहरू राम्रो पाउँछ क्या, नत्र पाउँदैन। त्यही भएर अलिक छिटो छिटो आउनुपर्छ पार्किङ पाउनुलाई चाहिँ। Hello, good morning.
Good morning. Hello, my name is Anamol Dahal. I'm in grade 3 Christian. So today I'm going to talk about handwriting. Handwriting is important because we learn handwriting by writing neatly, clearly and beautifully. We work handwriting very hard. Good.
Hi, good morning.
नमस्कार।
Namaste, good morning. Right here. सबजना छ, ताइक्वान्डोको त्यहाँ छ। हामी यहाँ आउँछौँ, पियानोको यहाँ छ। Hello, good afternoon.
Is it afternoon?
Yeah, afternoon, yeah.
Good afternoon, parents. I'm from District 15. I'm from District 15 and welcome to our UE unit of exhibition. I'm going to tell you about piano. Thumb is first, thumb is always first, index is second, middle is third, ring is fourth, and pinky is fifth. Finger numbers are very important in piano, so it can help us put on which finger on which key to continue any song. Thank you. No, let me show you some one finger exercise.
It's okay.
Thank you. Now I have to pass it on to my friend Sir. Hi, my name is Solina Bajracharya from grade 3 English. Between piano and keyboard. Keyboard needs electricity and piano does not need electricity.
Piano only has one song, but keyboard has many. Let me show you one very
नमस्ते यार।
Thank you.
Okay. And your turn.
Hello and good afternoon, parents. My name is Melissa from grade 7. Today I'm going to talk about guitar. Guitar is a musical instrument that has six strings. It is played by pressing the string with the finger and clicking the string with the pick. Now let's go types of guitar. Normally, there are three types of guitar. Eighth note is played as one
Mm.
Five parts of guitar.
16 note is played as one E and a 2 E and a 4 E.
Guitar. Electric guitar.
3 E and a 4 E.
Parts of
Yeah, parts of guitar.
Hello, my name is Nidana. We had learned hand and foot coordination today.
Thank you for your answer. Guitar is a fun instrument to play with.
Steady for the note 8 and feet.
With the help of basic chords, the
Drum set is played with a pair of drum stick and bass with right foot. We just didn't learn how to play drums. We learned how to listen, how to connect, how to beat and play. And the song Chief is Still.
Show your parents how you dribble the ball. Come this side, one of you can say dribble. Okay. Come this side, come this side. You can dribble this. That's it. That's it. Show them how to dribble the ball. Okay, dribble 10 times, dribble the ball. Now pass to Pratisna, how you pass the ball? Okay, we will see the section to pass. One of you that side. Okay, pass. How you pass the ball?
Guitar's background and movements.
Now let's watch a fun video of 3D art class. Thank you. Now you may now proceed to the activities our friends do.
Yeah, you have to go up. Yeah, there's also performances.
Oh, I've been there.
Yeah, there's also performances.
Yeah.
But
Come here performance. I saw it. Okay, bye bye. I'm waiting for. Programme खासै यस्तो लामो छैन, छोटो रहेछ। प्रोग्राम सक्यो अनि अब चाहिँ घर जान लागेको। अनि स्कुलमा गएर अफिसमा गएर कुनसँग पढेर बस्छु अनि जाने हो त्यो घर त। प्रोग्राम सक्यो अनि अब म कुनसँग घर जाँदैछु। कुनसँग तातो भयो? It's hot.
Papa, I need my bag. Papa, could you give me my bag?
Why?
Bag. Bag.
तिमी अनि कुनसाङ भात खान आएको? अघि नथकालीमा भात खान आएको। ल म र कुनसाङ घर आइपुग्यो। लुगा सुगा टक्क चेन्ज गर्नुपर्छ। कुनसाङ यहाँ बसिरहेछ अनि ब्याग यता रहेछ। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यहाँसम्म भिडियो हेरेपछि सबै कुरा के कसो छ सकिन्छ भने कमेन्ट गर्नु है हजुर। यति भन्दै बाई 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 बाई।